मासाला बसले पानी छेपिदिएर बिजोग रमाइलो भयो नि। नमिठो भयो नि त हौ। हेर्नु त अनि हालत अब धुनु पर्ने भयो। पैसा त लिनु पर्यो नि, कहाँ त्यस नभन्नु न, यति टाढो। हजुर, आम्मामामा, 1000 रुपियाँ लिएर गएको म। ल बाई बाई सबैजनालाई। म गएको है, अब 300 रुपियाँ लिनुपर्ने हो, 1000 रुपियाँ दिनुभएछ, धन्यवाद। त साथीहरू, म चाहिँ स्पिडमा केर्खादेखि आउनु पऱ्यो। धन्यवाद तपाईँहरूलाई, आइदिनु भयो मेरो अटोमा। एकचोटि मेरो भ्लगमा हाई भनिदिनु मिल्छ?
हेलो।
गुड।
के हो, भ्लग हो?
अँ, भ्लग नि साथी या।
ल यार, कसम तिम्रो भिडियोहरू एकदम दामी लाग्छ होइन।
हो, खाँचै हेर्छौ तिमी?
अब कस्तो नहेर्नु
ल ठिक छ, माया छ मेरो साथीलाई।
के यार।
मान्छे भेटिन्छ भेटिँदैन, आयो केर्खा केर्खा केर्खा। स्वामी चोकदेखि मात्र 70, अर्नाखाडीदेखि 50, आयो केर्खा केर्खा, भेटिँदैन। हेलो, के छ के छ के छ, welcome to the TXT Mohan vlogs, new day new vlogs. आजको भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ र I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गरिरहेको छु मैले पनि। र आजको भ्लग चाहिँ फेरि पनि मेरो घरबाट स्टार्ट गरेँ साथीहरू। र आजको भ्लगिङ चाहिँ फेरि पनि अटोमै हुनेछ, किनकि अहिले मेरो बाइक चाहिँ मैले बाइकमा भ्लगिङ गर्नु पाएको छुइनँ है, किनकि अहिले अलिकति अटो कुदाइ हुँदैछ, त्यो कारण साथीहरू बाइकमा चाहिँ भिडियो आएको छैन। र प्लस अर्को पनि के कुरो भने कन्टिन्यू भिडियो हाल्नु पाएको छुइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। त्यही माथि अहिले युट्युबमा पनि मेरो अस्ति डिस्ट्र्याक र हिस्ट्र्याक आएर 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 युट्युबको जति एल्गोरिदम बढ्दै गरेको, फरी पेजमा जाँदै गरेको भिडियोहरू पनि फात्तै डाउन भएको छ। त्यो कारणले अलिकति होप पनि भएको छैन, त्यो कारणले आश पनि मर्दै मर्दै गइसक्यो। त्यो कारणले कन्टिन्यू भिडियो पनि हाल्नु भएको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। मम्मी काममा गएको तपाईँ?
किन? काममा गएको त म।
मेरो मम्मी चाहिँ अब फेरि काममा गयो। खानासाना पनि खाइसक्यौँ हामीले। खानासाना खाएर अब मम्मीलाई त्यहाँनिर एकछिन स्वामी चोकमा छोडिदिएर, कालीकोमा रोक्नु, स्वामी चोकमा छोडिदिएर म चाहिँ आफ्नो कामतिर लाग्छु।
काइलीकोमा रोकेँ।
यस त यहाँबाट चाहिँ लाग्यो है साथीहरू, आज पनि अटोमै हुनेछ। भिडियो गर्ने हल्का जोससँग चाहिँ अलिकति हराइरहेको छ, त्यही पनि तपाईँहरूलाई जति सक्दो इन्टरटेनमेन्ट खालको अलिकति रमाइलो खालको भिडियो बनाउँ कि भनेर। हेलो मेरो सब्सक्राइबर दाईहरू है, दुई तिनजना। हेलो मेरो दाई, I love you. पारा देखाइदिइहाल्यो फेरि दाईले। लाग्यो लाग्यो, के हो नजाने? अटो छ हाम्रो दाईको पनि। ल त लाग्यो है साथीहरू, लाग्यो। अहिले अलिकति स्टाइल नदेखाउँ होला, अहिले आमा बसिरहेको छ पछाडि। ल त एकचोटि तपाईँहरूलाई केर्खा गरेर भेट्नु छु त है त साथीहरू। ए यहाँनिर रोक्नु। ल ल त साथीहरू,
गाडी गयो नि अब।
जाँदैन, केर्खा पुगेर देखाउँछु भनेको गयो गयो गाडी भन्छ। केर्खा पुगेर देखाउँछु भनेको केर्खा चाहिँ नपुगी देखाएँ, किनकि मेरो मम्मीको दोकान चाहिँ त्यहाँ हुन्छ, त्यो कारण। ल मम्मी दर बेच्नु ल, टन्नै पैसा कमाउन भरे बेलुका भेटौँ, आमा छोराको पार्टी गर्नुपर्छ। ल साथीहरू, अहिले चाहिँ म हाम्रो स्वामी चोक भन्ने ठाउँमा छु। मैले कतिचोटि पनि यो ठाउँ त देखाइसकेको छु तपाईँहरूलाई। हाम्रो दाईको कपाल काट्ने ठाउँ चाहिँ त्यहाँ छ, स्वामी चोक यसलाई भन्छ है। यसको अहिले यसको नाम चाहिँ अर्कै राखिदिएको रहेछ, यो नम्बर चोक कि के भन्दैछ। यो एउटा हातले अलिक अप्ठ्यारो हुन्छ क्या साथीहरू, त्यो कारणले बाइकमा हो भने चाहिँ सजिलै तरिकाले गरिदिन्थेँ। जुम आउट भएछ फेरि मैले मिलाएँ। ल त हजुरहरू लाग्यो लाग्यो, मान्छे कति भेटिन्छ होइन, मान्छे भेटिन्छ भेटिँदैन। आयो केर्खा केर्खा केर्खा, स्वामी चोकदेखि मात्र 70, अर्नाखाडीदेखि 50, आयो केर्खा केर्खा, भेटिँदैन। ल दाजुहरू तपाईँलाई केर्खा गएर यसो हाम्रो केर्खाको दाईहरूसँग गएर हल्का रमाइलो टाइपको थोरै मिठो, धेरै लामो भिडियो बनाउँदिनँ, धेरैमा 8-9 मिनट 10-12 मिनट है त हजुरहरू। बाटो चाहिँ त्यो हाम्रो अहिले यहाँ पनि बन्दैछ साथीहरू, थोरै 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 गर्दै यहाँदेखि अलिकति पर अनि परदेखि थोरै थोरै गर्दै बनाउँदैछ, खै किन ढिलो बढाएको हो। लु यहीँसम्म यतिको पनि गरिरहेछ काम चाहिँ, जे होस् भइरहेछ। एउटा हातले ओए यहाँ पेल्नु थालिसकेछ। ओए यहाँदेखि त उतैसम्म लाने हो क्या हो?
विकास चाहिँ हुँदैछ हाम्रो गाउँको बाटो चाहिँ थोरै भए पनि विकास हुँदैछ। डेक सेक बोकिरहेको छु, डेक गाना सुन्दै सुन्दै केर्का झर्ने अब है। एउटा कुरो मैले तपाईँहरूलाई फेरि के जोड्नु चाहेँ भने यो बाटो चाहिँ साथीहरू कहिले बनेन, कहिले बनेन। यो बाटोले गर्दा यति साह्रो गाह्रो हुन्छ कि मेरो अटोको आवाज सुन्दै हुनुहुन्छ होला तपाईँहरूले, गान्द्रङ र गुन्द्रुङ गान्द्रङ र गुन्द्रुङ, कहिले पनि बढेन क्या, कहिले पनि सरी कहिले पनि बनाएन क्या यो बाटो। लास्ट ढिलो यो बाटो चाहिँ के भएर अलिकति छुटेको भने यो सिमाना चाहिँ यो जति पनि जङ्गलहरू देख्दै हुनुहुन्छ नि, यो जङ्गलहरू चाहिँ झापाको पर्छ क्या साथीहरू। त्यो कारणले यो बाटो चाहिँ हाम्रो फेरि धेरै जसो युजमा चाहिँ हामीले इलाम, हाम्रो चाहिँ जिल्ला इलाम पर्छ साथीहरू। त्यो कारणले इलाम यो हामी त अब धेरै जसो यतै जान्छौँ नि त, बजारहरू जति पनि हुन्छ सबै यतै जान्छौँ क्या हामी। त्यो कारणले यो चाहिँ अलिकति झापाले अलिकति हामीहरूलाई हेपेको जस्तै भइरहेछ, किनकि हामी दुईजनाको मिली महत्त्वमा काम भयो भने चाहिँ अलिकति सजिलो तरिकाले हामी हिँड्नु पाउँछौँ। बाटो कहिले बनेन साथीहरू, यो बाटो कहिले बनेन, बल्ल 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 लिएर आयो, उपरसम्म मात्र आदि अलिकति मात्र लिएर आएको छ। यो बाटो नबन्ने रहेछ, लास्ट ढिलो बनायो, बन्नु त बन्छ होला तैपनि लास्ट ढिलो बढायो क्या साथीहरू। कसम भनेको यो बाटोमा चाहिँ अलिकति के भयो भन्दाखेरि पुरै अलिकति उयो मासला डेक त टक टक ठोकिँदैछ त यार। लाहो जाँठा रोकिने कुरो चाहिँ के हो भने साथीहरू, यो बाटो यो चाहिँ यता जति पनि यो जङ्गल एरिया छ यो सबै झापा पर्छ। यो जङ्गल यता जङ्गल कट्ने बित्तिकै त्यो उताको माथिको एरिया चाहिँ हाम्रो चुला इलाम पर्छ क्या, चुलाचुली इलाम भन्छ हाम्रो ठाउँको नाम चाहिँ। तर हामीले जति पनि अब केर्खा बजार चाहिँ झर्नुपर्ने यतै हो क्या साथीहरू, यो बाटो हुँदै झर्नुपर्छ। त्यो कारणले जति पनि अब हामी धेरै जसो युज हुने भनेको चाहिँ हामी इलामवासीलाई हो क्या यो बाटो। त्यो कारणले अलिकति यो बाटो चाहिँ अलिकति बिछडिरहेछ, किन हो किन होइन बा यो झापाकोले आशले यता इलामकोले गर्छ भन्ने सोचिरह होला, इलामकोले चाहिँ उनीहरूकै झापै पर्छ। अब इलामले अब के गर्नु भनेर झापाकोले गर्छ भनेर दुवैजनाले आश बोकेर चाहिँ न यता न उति भइरहेछ। यो बाटोमा चाहिँ जेल चित्त बुझ्दैन। अब हुन त त्यस्तो भाइरल भए त म कसम भाइरलै बनाइदिन्थेँ यो बाटोलाई कसम भने। यति नै भन्नु खोजेको साथीहरू, यति दुःख छ कि साथीहरू कसम यार, अटोमा यार गन्द्राङ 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 गर्दै हिँड्नुपर्छ यार, कम्ती दुःख छ, गाह्रो छ गाह्रो छ। ए ल त साथीहरू केर्खा पनि आइसक्यो। मेरो अटो चाहिँ मैले यहाँ राखिदिएँ तपाईँहरूलाई थोरै। अब केर्खा आज चाहिँ म तपाईँहरूलाई मजाले हाम्रो लिम्बू राई लिम्बू सांस्कृतिक अलिकति के भन्छ अब उहाँहरूको चाहिँ एकदम चिन्डो कि के भन्छ नि, म चिन्डो देखाउँछु तपाईँहरूलाई। फिलहाल अलिकति भ्लगिङ गर्ने अलिकति जोसै हराउनु छोडिसक्यो साथीहरू, जोसै हराउनु थालिसक्यो। कुरो यति हो, लाज चाहिँ लाग्दैन, पब्लिकमा पनि हानिदिन्छु होइन। यो चाहिँ अलिकति भ्लगिङ गर्दा गर्दै गर्दा गर्दै अलिकति बानी भइसक्यो। कुरो त्यही हो साथीहरू, लाज भन्ने चिज चाहिँ पिटिकै पनि लाग्दैन, बिन्दास गरिदिने हो। ल त यो सिलाम साक्रा त मैले तपाईँहरूलाई कति देखाइहालेँ। अब ऊ त्यहाँ जान्छु, एउटा त्यो के चिन्डो भन्छ कि के के भन्छ, अनि प्लस अर्को चाहिँ उपर हँसियाको हो कि राई कल्चरको हो कि लिम्बू कल्चरको, एक्ज्याक्ट मलाई थाहा भएन। मलाई जहाँसम्म लाग्छ राई लिम्बूमै पर्छ, किनकि अलिकति राई लिम्बू हो नि त, अलिकति जात रक्सीहरू के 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 खाने भनेको जातले पाएको भन्थ्यो नि साथीहरू, त्यही हो क्या साथीहरू। ए हाम्रो केर्खा बजार चाहिँ पहिलेभन्दा धेरै डेभलप भएको छ है, धेरै धेरै। मिनियाङ भयो हाइक स्ट्रेट केर्खा झापा। ओ साथी के छ यार, अब मेरो भ्लगमा आयो नि त तिमी पनि यार। ठिक छ ठिक छ यार।
के छ यार?
के अम्बो ह्यान्डसम छौ त यार साथी यार, के विधि ह्यान्डसम?
दमक हिँड्दै अरे, म दमक हिँड्दै अरे यार।
हाँ दमक के गर्न
काम छ हो त्यो थोरै हल्का।
हो?
के हो भ्लग हो?
अँ भ्लग नि साथी यार
ल यार, कसम तिमीलाई भिडियोहरू एकदम दामी लाग्छ होइन?
हो, खाँचै हेर्छौ तिमी?
अब कस्तो नहेर्नु
ल ठिक छ, माया छ मेरो साथीलाई।
के यार, कता तिमी यहीँसम्म?
ल यहीँसम्म साथी, ल
ल ल ल यार, मेरो दोस्त यार, दामी बनाऊ ल ल यार।
ल ल साथी ल भाइ, यहाँ चिन्डो देखाउन आएको साथी। साथीलाई पनि भेटिदिइहालेँ, उसले चाहिँ मेरो भिडियो हेर्छ, त्यत्तिकै भिडियो मात्रै ए हेर्छु भनेको होइन साथीहरू, भिडियो चाहिँ उसले म हेर्छ किनकि मलाई थाहा छ मेरो साथी हो नि त, अब हामी सँगै पढेको, त्यो कारणले। यसलाई के भन्छ साथीहरू, यसलाई यसलाई चिन्डो भन्छ कि के भन्छ मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन होइन। अलि फेरि मिस्टेक भन्यो भने फेरि जाति विवादमा जानु सक्छ। त्यो कारणले हजुरहरूलाई त जसले चिन्नुहुन्छ कमेन्ट बक्समा हानिदिनु होला। यसलाई के भन्छ, मलाई जहाँसम्म लाग्छ यसलाई चिन्डै भन्छ। अनि प्लस ऊ त्यहाँ ऊ त्यो ऊ परको त्यो बबाल बनाएको छ नि हौ, केर्खा त बबालै भएको छ नि हौ। हेर्नु न, यतिको डेभलप हुनु भनेको त नाइस, मिठो हो नि त। अब त्यहाँ ल के हो त्यो एकचोटि, अब यसको चाहिँ मलाई एक्ज्याक्ट नाम थाहा भएन साथीहरू, को कोलाई थाहा छ यसो कमेन्ट बक्समा ड्याङ ड्याङ हानिदिनु होला ल। लु यसको चाहिँ कमेन्ट बक्समा कमेन्ट हानिदिनु होला के हो यसको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। अब यो चाहिँ यस्तो घुमेर आएको छ, यसलाई के भन्छ सिक्कल कि के भन्छ होला पाहाडमा घाँस काट्नेहरूलाई। अनि प्लस यहाँनिर यो चाहिँ के छ, सेम यही झन्डा रहेछ है। यो भरे थम्बनेलमा राखिदिनु पऱ्यो, यो वाला फोटो हानिदिउँ त। देखियो? ल देखियो होला। ल त साथीहरू यही पल्लोपट्टि पनि रहेछ यार। ल मिठो हो नि त, यो हो नि त यार केर्खा भनेको त यस्तो हो नि त यार। धेरै डेभलप भएको छ साथीहरू, धेरै डेभलप भएको छ, पहिले भन्दा ओभर डेभलप भएको छ। हेर्नु न यहाँनिर फुलहरू रोपेर हाम्रो कहिले हुने, हाम्रो त हुँदैन होला हौ यस्तो त कहिले पनि। यो त बजार पर्छ साथीहरू, जुन बजारको कुरो गरेँ नि अघि मैले, हामी बजार भर्नुको लागि हामी चाहिँ इलामी हो, हामी बजार भर्नुको लागि हामी झापै झर्नुपर्ने हुन्छ। त्यो कारणले जस्तो बाटो पनि त्यही भएको छ साथीहरू, न उहिले बनिसक्ने बाटो हो त्यो चाहिँ। अब झापाले अलिकति वास्ता नगरेको भनौँ न, किनकि हामीले युज गर्छौँ त्यो बाटो, त्यो कारणले उनीहरूले नै गर्छ भन्ने भएर होला। अब बिस्तारै सहमतिमा आउँदै अलिअलि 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 गर्दै लाँदैछ, कहिले लगिसक्छ लगिसक्छ। ल त साथीहरू तपाईँलाई यति देखाइरहेको त दुधेबारी, अब कतै गएर देखाउँला। कस्तो बोली हरबडेको मासाला। ल त साथीहरू यस्तै छ होइन, अहिले सिना कतै गएपछि देखाउँला, यहीँ मात्र देखाउँदा तपाईँहरूलाई पनि बोर होला। यति भन्न चाहन्छु, Kerkha is love, love is love भनेर जस्तो हुन्छ। बवाल छ अहिले त बवाल। हेर्नु न यहाँ त झन् जिम हाउस र क्याफे खोलेको छ भर्खर। के केर्खा इज केर्खा हो क्या साथीहरू। ल त परेको छ तपाईँहरूलाई कहीँ गएपछि भेट्ने छु है त। बिजोग रमाइलो भयो त हौ साथीहरू। खै हो एउटा रिजर्भ लाग्दैन, मान्छे पनि आउँदैन, के हो आज त, आज मेरो नसिबमा छैन क्या हो साथीहरू। अब केही नगरे अब रिजर्भ त लागेन, रिजर्भ नलागे पनि यसो अब सरसफाइ त गर्नु पर्यो। यति गरेन भने त मान्छेले छि भन्यो भने त झन् चढ्दैन। त कारणले पुष्पा छुँदैछ टिएक्सी मोहन भ्लगको अटो। ल चट्ट बनाएर राख्दाखेरि चाहिँ चट्ट मान्छे आएर चढ्यो भने त फट्टै हिँड्नु पाइयो नि त। लट्ट त साथीहरू म चाहिँ स्पिडमा केर्खा देख्न आउनु पर्यो। धन्यवाद तपाईँहरूलाई आइदिनु भयो मेरो अटोमा। एकचोटि मेरो भ्लगमा हाई भनिदिनु मिल्छ?
हेलो।
गुड, धन्यवाद, बाई बाई तपाईँहरूलाई धन्यवाद। यी पैसा दिनुभयो।
चालेछिन।
उहाँ दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ।
हामी चाहिँ यहाँ
अघि चाहिँ सब्सक्राइब गरिदिन्छु भन्दै हुनुहुन्छ अनि नदेखाउनु भन्नुहुन्छ अनि कस्तो अन्त हौ।
गरिदिहाल्छु। कस्तो नदेखाउनु हामी।
ल त साथीहरू उहाँहरूलाई चाहिँ यहीँसम्म हो, उहाँहरूलाई चाहिँ कान्छी बजारसम्म आइपुग्यो साथीहरू। अचानक अब उहाँनिर डाइरेक्ट केर्खामा चाहिँ भिडियो बनाउनु पाएन, पैसा त लिनु पर्यो नि, कहाँ त्यस नभन्नु न यति टाढो। हजुर आम्मामामा 1000 रुपियाँ लिएर गएको म। ल बाई बाई सबैजनालाई, म गएको है। अब 300 रुपियाँ लिनुपर्ने हो, 1000 रुपियाँ दिनुभएछ, धन्यवाद। ल त साथीहरू अचानक आइपुग्यो हाम्रो यहाँ चाहिँ। म अहिले कमल ठ्याक्कै कान्छी बजार भन्ने ठाउँमा छु। हेर्नु न भ्यूहरू, आम्बो यस्तो खतरा भ्यू छ यार। यहाँनिर उता चाहिँ एउटा झर्लुङ्गे पुल छ, यहाँनिर चाहिँ म आइसकेको छु आउनु चाहिँ, तैपनि अब उतै त जाँदिनँ होला। आजलाई तपाईँहरूलाई मैले यहीँसम्म देखाएँ। भ्यू चाहिँ हेर्नु न बबाल छ है, भ्यू चाहिँ बबाल छ। यहाँनिर चाहिँ टिकटक बनाउनु पर्ने हो क्या, बाफ रे बाफ। ल साथीहरू यी आइयो, कमल पनि आयो एक टिपमा नै रे। राम्रो आम्दानी भयो एक टिपमा, कम्ती दुईजनाले 250, अनि त्यसपछि दुईजना जम्मा जम्मै चारजना लिएर आएको, अनि दुईजनाले 300 रुपियाँ दियो। बवाल रमाइलो भयो। हेलो कता हो? म यता हो। आम्मो मेरो फ्यान छ क्या हो यहाँ? अब मेरो भाइहरू पो रहेछ त। Love you, love you. ल साथीहरू यहीँसम्म यहाँ हेर्नु न मासाला बसले पानी छेपिदिएर बिजोग रमाइलो भयो नि। यी नमिठो भयो नि त हौ। हेर्नु त अनि हालत अब धुनुपर्ने भयो।
ल त साथीहरू, अटो कुदाएर चाहिँ आयो, गलियो पनि, भोक पनि डेन्जर लाग्यो। अनि यहाँको अलिअलि फोहोरहरू पनि थियो, ल्याप्पै बसले छेपिदिएको थियो। अनि एक लट फेरि दमक पनि पुगेर आइसक्यो, त्यो कारणले म चाहिँ लास्टै भोक लाग्यो। अनि अरू अरू ठाउँ जाउँ भने त पैसा लिइहाल्छ, अनि त्यो कारणले फेरि मम्मीको भएको ठाउँमा आइसक्यो साथीहरू। म चाहिँ चटपटे बनाउनु लागिसकेँ मम्मीलाई चाहिँ। मम्मीले चटपटे बनाइदिइसक्नु, चटपटे चाहिँ मिठो बनाउँछ है मम्मीले। मम्मी चटपटे बनाइसक्यो? ए ल, मिठो बनाइदिनु है। ल त साथीहरू, अब भिडियोलाई पनि धेरै लामो बनाउनु चाहदिनँ, त्यही 10-12 मिनटको, ए 8-9 मिनटको बनाउँछु भनेर सोचिरहेको थिएँ। 8-9 मिनटको भन्दा चाहिँ बेसी नै लामै हुने रहेछ। एउटा कुरो चाहिँ के भन्छु भने साथीहरू, तपाईँहरूलाई जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ थोरै भए पनि माया साथ सपोर्ट देखाइदिरहनु र भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। र यति भन्दै म हजुरमा बिदा हुन चाहेँ। हस्त बाबा, मेरो अल युट्युब फ्यामिली, हजुरलाई म नेक्स्ट भिडियोमा भेट्नेछु। Okay, bye, love you all.